यस कार्यक्रमका प्रायोजक
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
श्वास बढ्छ, सम्बन्ध जोड्छ, रिजालको पाइप एन्ड फिटिङ्स।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म मिक्साङ वाइबा तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेश 1 का विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। नेपालको संविधान 2072 को धारा 217 मा मुलुकभरका 753 वटै पालिकाहरूमा न्यायिक समिति गठनको व्यवस्था गरिएको छ। संविधानमा गाउँपालिकाहरूमा उपाध्यक्ष र नगरपालिकाहरूमा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा सामान्य खालका स्थानीय झैझगडा, साँध सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा न्यायिक समितिलाई दिइएको छ। न्यायिक समितिलाई करिब 2 दर्जन मामिलामा निर्णय दिन वा मेलमिलाप गराउने अधिकार दिइएको छ। यसका लागि स्थानीय पालिकाले न्यायिक समितिको कार्यविधि सम्बन्धी ऐन पारित गर्नुपर्ने प्रावधान छ। मोरङको उर्लाबारी नगरपालिकाको न्यायिक समितिले विगत 5 वर्षमा करिब 350 वटा विवादहरू मेलमिलाप र निर्णय गरेर समाधान गरेको जनाएको छ। आजको कार्यक्रममा उर्लाबारी नगरपालिकाको न्यायिक समितिले गरेको कार्यबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ।
मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 7 का गोपाल पौडेल र रसुल मिया बीचको साँध सिमाना विवाद मिलापत्रमा समाधान भएको छ। उर्लाबारी नगरपालिकाको पहिलो न्यायिक समितिले समयमा नै विवाद छलफल गरेर मिलापत्र गराएपछि उनीहरू पुनः असल छिमेकी भएका छन्। स्थानीय पालिकामा नै न्यायिक समिति नभएको भए साँध सिमानाको विवाद बोकेर उनीहरू प्रहरी प्रशासनदेखि अड्डा अदालत धाउन बाध्य हुन्थे। नगण्य खर्च र थोरै समयमा मिलापत्र गराएपछि दुवै पक्ष अहिले खुसी छन्।
न्यायिक समितिले चाहिँ के भन्छ त्यति मलाई के भन्छ सहयोग नगरेको हुन्थ्यो र मेरो मुद्दालाई उहाँहरूले के भनेदेखि त्यो निगरानीमा नराखिदिएको हुन्थ्यो भनेदेखि मलाई अति गाह्रो हुन्थ्यो। मैले के भन्दा अदालतै जानुपर्ने अवस्थाहरू आउँथ्यो। त्यतिखेर त के भन्दैन खर्च बढ्थ्यो, अदालतमा जाँदा समय पनि बर्बाद हुन्थ्यो, अदालतले पनि ढिला सुस्ती गरिदिन्थ्यो, समय अब त्यत्तिकै रहन्थ्यो। अब त्यो अहिलेसम्म त्यो त्यत्तिकै नै रहने थियो। अनि त्यत्तिकै रहँदाखेरि भनेको के भनेदेखि अब ऊ चाहिँ घर बनाइराख्ने, ऊ आफू आफ्नो तरिकामा चाहिँ अब मोज मस्ती गरिराख्ने, म आफू चाहिँ डुबेको डुबे हुने अवस्थामा हुन्थ्यो। तर न्यायिक समितिबाट मैले चाहिँ के भनेदेखि साह्रै ठुलो, अति नै ठुलो सहयोग मैले पाएको छु। किनभनेदेखि मैले उसको के भने एकै इन्ची जग्गा पनि मैले त्यो दाबी गरेको त होइन। जनताले पाउनुपर्ने न्याय हो, जुन के भनेदेखि अहिले चाहिँ प्रत्येक नगरपालिकामा चाहिँ एउटा चाहिँ अदालत राखिदिएको छ। त्यो अदालतले के भनेदेखि त्यो अदालतमा गएर धाएर के भन्दा आफ्नो मुद्दाको के भन्दा भारी बोकेर हिँड्नुभन्दा नगरपालिकाले के भन्दा जुन न्यायिक समिति राखेको छ त्यो चाहिँ अति राम्रो, सबैलाई सजिलो भएको छ क्या। यो यस कुरोको लागि चाहिँ नि मलाई पनि खुसी नै लागेर आउँछ, किनभने यो न्यायिक समिति रहि नै रहोस् भन्ने नै मेरो पनि चाहना छ। किनभने हामीले राहत पाएका छौँ, हामीले न्याय पाएका छौँ, अन्यायमा पर्नेले न्याय पाएको छ, न्याय र अन्याय छुट्याइदिएको छ।
अदालतमा त हामी कसरी जानु, अब जाने मान्छे जानेले जान्छ, हामी त नसक्ने मान्छे किन जानु र उता मान्छेहरू यसो उसो भन्नु, यसो गर्नु उसो गर्नु, तर हामी किन गर्नु भनेर गाउँ समाजको मान्छेमा मिलिसकेपछि झन् राम्रो। अब सबै मिलाइदिन्छ कुरो, के अरे हेरचाह गरिदिन्छ, मिलाइदिन्छ, त्यो सबै कुरो मिलाइदिन्छ। विवाद भएको ठाउँमा त राम्रो भन्नु पर्यो नि त। पैसा पनि बर्बाद हुन्थ्यो, अनि पैसा नभएको मान्छे कता कुद्नु के गर्नु हामी त्यति थाहा छैन त्यो नियम कानुनको बारेमा।
नेपालको संविधानको धारा 217 बमोजिम गाउँपालिकाहरूमा उपाध्यक्ष र नगरपालिकाहरूमा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने कानूनी व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47मा सामान्य खालका स्थानीय झैझगडा, साँध सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा न्यायिक समितिलाई दिइएको छ। न्यायिक समितिलाई करिब 2 दर्जन मामिलामा निर्णय दिन वा मेलमिलाप गराउने अधिकार दिएको छ। यसका लागि स्थानीय पालिकाले न्यायिक समितिको कार्यविधि सम्बन्धी ऐन पारित गर्नुपर्ने प्रावधान रहेको छ। उर्लाबारी नगरपालिकाको न्यायिक समितिले विगत 5 वर्षमा करिब 350वटा विवादहरू समाधान गरेको जनाएको छ। उर्लाबारी नगरपालिकाको पहिलो न्यायिक समितिमा 5 वर्षभित्र 531वटा विवादहरू दर्ता भएका थिए। नयाँ जनप्रतिनिधिहरू आइसकेपछि केही महिना त रणभुल्लमा परेको न्यायिक समितिले सुरु सुरुमा रेकर्ड नै नराखिकन विवादहरू मेलमिलाप गराउने गरेको थियो।
सुरुमा त त्यस्तो खास रेकर्ड पनि रहेनछ। अनि पछि म आइसकेपछि म 75 सालमा आएको यहाँ। त्यस पछाडि चाहिँ मैले अब यहाँ सङ्कलन गरेर राखिदिएको छु। त्यसमा अहिलेसम्म दर्ता भएका उजुरीको सङ्ख्या अनि त्यो विषयमा जम्मा यहाँ मैले कलेक्सन गरेर 531वटा विवादहरू चाहिँ दर्ता भएका छन् यहाँनिर। अनि त्यसमा फर्चोट भएको उजुरी सङ्ख्या चाहिँ 349।
उर्लाबारी नगरपालिकामा एकजना कानूनी सल्लाहकारको सहयोगमा न्यायिक समितिले विवादहरू मिलापत्र गराउने र मिलापत्र हुन नसकेको विवादमा निर्णय दिने गरेको छ। न्यायिक समितिले सकभर मिलाउने प्रयास गर्ने तर मिल्नै नसके अदालती प्रक्रियामा जान मार्ग प्रशस्त पनि गर्ने गरेको छ।
हामीले के गर्छौँ भने अब पहिले त यहाँ निवेदन लिएर आउनुहुन्छ हैन, हाम्रै ढाँचामा लेख्नुपर्छ निवेदन। त्यो निवेदन लिएर आएपछि हामी त्यसलाई चाहिँ दर्ता गर्छौँ र एउटा निशा दिन्छौँ सुरुमा, दर्ता भयो है भनेर, यति दर्ता नम्बरमा दर्ता भयो तपाईँको निवेदन भनेर। अनि अर्को पक्षलाई हामी बोलाउँछौँ। हामीले चाहिँ अदालती प्रक्रिया अनुसार नै 15 दिनभित्र लिखित जवाब पेश गर्नुहोस् भनेर पठाउँछौँ। अनि 15 दिनभित्र लिखित जवाब पेश गर्नुहुन्छ उहाँ। अनि त्यो लिखित जवाब पेश गर्न आएको दिन चाहिँ तपाईँहरूको छलफल यस दिन राख्ने भनेर उहाँलाई तारिक दिएर पठाउने र निवेदक पक्षलाई पनि खबर गरिदिने। अनि त्यो तारिक दिएको दिन, छलफलका लागि बोलाएको दिन उहाँहरू दुवै पक्ष आउनुहुन्छ। कुनै कुनै विवादहरू त्यसै दिन मिलेर जान्छ, कुनै कुनै विवादहरू चाहिँ एकपल्ट, दुईपल्ट, तिनपल्टसम्म गरेर भए पनि सकेसम्म मिलाउने प्रयत्न गर्छौँ। अब केही केही विवादहरू नमिलेर अदालत गएका पनि छन्।
जनतालाई छिटो छरितो न्याय प्रदान गर्न र संविधानले प्रदान गरेको कानूनी अधिकार कार्यान्वयन गर्न गराउन उर्लाबारी नगरपालिकामा छुट्टै न्यायिक इजलास समेत बनाइएको छ। कानूनी सल्लाहकारको सहयोग र सुझाव तथा आफ्नै नगर प्रहरी र नेपाल प्रहरीको सहयोगमा उर्लाबारी नगरपालिकाको न्यायिक समितिले विगत 5 वर्षमा करिब 350वटा विवादहरू किनारा लगाउँदै गर्दा 152वटा विवादहरू अझै मिल्न सकेका छैनन्। उजुरी दिने तर सम्बन्धित पक्षहरू सम्पर्कमा नआउने गरेकाले पनि केही विवादहरू समाधान हुन नसकेको उर्लाबारी न्यायिक समितिले जनाएको छ।
न्यायिक समितिको अधिकार र कर्तव्यका साथै कार्यप्रणालीबारे तालिम र अन्तर्क्रियामा न्यायिक समितिका सदस्यहरूले प्रशिक्षण लिएपछि उर्लाबारी नगरपालिकाको न्यायिक शाखा परिपक्व र व्यवस्थित बन्दै गएको छ। विगत 5 वर्षमा उर्लाबारी न्यायिक समितिमा सबैभन्दा बढी जग्गा खिचोला, त्यसपछि लेनदेन, पारिवारिक विवाद, गाली बेइज्जती, घरेलु हिंसा र कुटपिट सम्बन्धी विवादहरू आउने गरेको न्यायिक शाखाले जनाएको छ। न्यायिक शाखाले अदालती प्रक्रियालाई आत्मसात गर्दै रीतपूर्वकको उजुरी लिनेदेखि म्याद तामेली र तारेख पर्चा समेत जारी गर्ने गरेको छ। विवाद मिलाउन न्यायिक समितिमा उजुरी लिने र वडा मार्फत नै छलफल गरेर मेलमिलाप गराउने प्रयास उर्लाबारी न्यायिक समितिले गर्ने गरेको छ।
सुरु सुरुमा चाहिँ कार्यविधिमा अलिकति समझ नभएर पनि अब त्यो कुराहरू सबै कुराहरू परिपक्वता नआएर पनि होला, सिधै वडामा रहेको मेलमिलाप केन्द्रमा उजुरी दिने अनि त्यहाँबाट मेलमिलाप केन्द्रमा बसेर छलफल गरेर त्यसलाई मेलमिलाप गराउने प्रक्रिया सुरुमा थियो। पछिल्लो समयमा आएर हामीले के गर्यौँ भने अब निवेदन न्यायिक समितिमा दिने अनि कुन वार्डको छ कुन मेलमिलाप केन्द्रमा जाने हो यहाँबाट तोक लाएर हामी यहाँ दर्ता गरेर त्यहाँ पठाइदिने अनि त्यहाँ मिल्न सको छलफलमा अब दुई चारचोटि बोलाउने, अब आधारभूत प्रक्रियाहरू पुरा गरेर मेलमिलाप गराउन सक्यो भने मेलमिलाप केन्द्रले वहीँ मेलमिलाप गराएर पठाइन्छ। यदि त्यहाँ मिल्न सकेन भने न्यायिक समितिको निर्णय गर्ने क्षेत्राधिकारभित्रका कुराहरू भयो भने न्यायिक समितिले निर्णय गरेर अगाडि पठाइदिने भयो। यदि मेलमिलाप नै गराउनु पर्ने अवस्थामा कतिपय विषयमा चाहिँ मेलमिलाप यहाँ आएर पनि नहुने अवस्था आयो भने त्यस्ता विषयहरूमा चाहिँ पक्षहरूलाई तपाईँले न्याय प्राप्त गर्नका लागि सम्बन्धित जिल्ला अदालतमा जाने भनेर हामीले पठाइदिने गरेका छौँ।
उर्लाबारी नगरपालिकामा न्यायिक समिति गठन गरेर न्याय निरूपणको कार्यहरू अघि बढाएपछि नगर कार्यपालिकाको काममा सहजता आएको छ। उर्लाबारी नगरपालिकामा न्यायिक समिति नभएको भए यसले कार्यपालिकाका अन्य कार्य र गतिविधिहरू समेत प्रभावित हुन सक्ने उर्लाबारी नगरपालिकाका अधिकृत मुरारी प्रसाद घिमिरेको बुझाइ छ।
सामाजिक विषयवस्तु हो, घर झगडा, लेनदेनको झगडा, अनेक किसिमको विवादहरू हुन्छ। ती विवादहरू अब अहिले चाहिँ सुरुमा आउने भनेको नगरपालिकामै आउँछन्। नगरपालिकामा आएपछि कुनै न कुनै नगरपालिकाको कुनै कुनै शाखा वा कुनै न कुनै निकायले त्यसलाई सम्बोधन गर्नुपर्छ, नत्र कि अब प्रमुख प्राशय अधिकृत नगर प्रमुख उपप्रमुखसँग जाने हो। तर अहिलेको विधानले चाहिँ न्यायिक समिति जुन बनाएको छ, त्यसले गर्दाखेरि संस्थागत रूपबाट नै अब त्यसको चाहिँ विधान छलफल गर्ने, ती विषयमा छलफल गर्ने अनि मेलमिलाप गराउने चाहिँ विधि नै भइसकेको हुँदाखेरि त्यसले धेरै नै सजिलो बनाइदिएको छ। न्यायिक समिति नभएको भएदेखि अब त्यो काम त कसैले न कसैले गर्नु पर्थ्यो होइन। अब छुट्टै नहुँदाखेरि त्यसको कार्यविधि, प्रक्रिया, प्रोसिड्योरहरू धेरै कुराहरू नहुँदाखेरि अव्यवस्थित पनि हुन्थ्यो। अब कहिले चाहिँ अब जनप्रतिनिधि नगर प्रमुखसँग पुग्नु पर्थ्यो न, अनि त्यहाँबाट चाहिँ कि प्रमुख प्राशय अधिकृत आउनु पर्थ्यो, को कहाँ जाने भन्ने पनि टुङ्गो हुँदैन थियो। अहिले ठोक्कै अब त्यसको चाहिँ कार्यविधि बनाएरै नियम बनाएरै छुट्याइदिएको हुँदाखेरि सजिलो भएको, नभए अव्यवस्थित हुन सक्दछ। एउटा शाखा बनाउनु पर्थ्यो होला बेग्लै पनि। अब त्यहाँ कसले हेर्ने, जसले पनि अपेक्षा के गर्छन् भन्दाखेरि चाहिँ कि जनप्रतिनिधिको प्रमुखले हेरिदिए हुने, कि कार्यालय प्रमुखले हेरिदिए हुने, कि कम्तीमा पनि उपमेयरले हेरिदिए हुने अपेक्षा पनि हुन्छ क्या मान्छेहरूको, विश्वास पनि त्यहाँ बढिरहेको हुन्छ। अनि कुन लेभलबाट हेर्नेले पनि विवाद समाधान गर्न सजिलो भइरहेको हुन्छ। त्यस कारणले न्यायिक समिति भएर सहज छ भएको।
सुरु सुरुमा उर्लाबारी न्यायिक समितिमा धेरै विवादहरू आएकोमा अहिले बिस्तारै विवादको संख्या पनि घट्दै गएको छ। न्यायिक समितिले वडा वडामा, टोल टोलमा कानुनी शासन, न्यायिक समितिको भूमिका र विवाद समाधानका तरिकाबारे अन्तर्क्रिया र छलफल चलाएपछि विवादहरू घट्दै गएको उर्लाबारी नगरपालिकाको पहिलो न्यायिक समितिकी संयोजक लक्ष्मीदेवी भण्डारी बताउनुहुन्छ।
सुरु वर्षमा त साह्रै नै धेरै आए होइन, सुरु वर्षमा त 200-300 नै आए। हामीले तेस्रो वर्षमा हो त्यो गरेको निर्णय, जम्मा एउटा निर्णय हो, त्यही निर्णय पनि अदालत पुनरावेदन गयो, तर हामीले गरेकोलाई नै सदर बनायो। त्यसपछि बिस्तारै क्रमशः यो घट्दैछ। हामीले चाहिँ यसलाई गाउँ गाउँमा गएर कानुनी रूपमा पनि अब महिला हिंसा भयो भने यस्ता यस्ता चाहिँ सजायहरू हुन्छन्, दुवै पक्षलाई राखेर पनि हामी कुरा गर्छौँ। गाउँमा पनि भेलाहरूमा समविकास तालिम भनेर महिला र पुरुषलाई सँगै राखेर, किनभने महिला हिंसा त महिलाले मात्रै गरेर हुँदैन, महिला हिंसा गर्ने त पुरुष हुन्छ, पुरुषले पनि कुरा बुझ्नु पर्यो नि। महिलालाई मात्रै राखेर हामीले कार्यक्रम गर्छौँ, चेतनामूलक कार्यक्रमहरू गर्छौँ, तर पुरुषले नबुझेर पनि त हिंसा गरेको हुनसक्छ। मैले श्रीमतीमाथि कुटपिट गरेँ के हुन्छ र, मेरी श्रीमती हो भन्ने बुझेको हुनसक्छ, अब हुँदैन भन्ने कुराहरू। यसरी चाहिँ हामी कहाँ वकिलै लिएर गएर यो गऱ्यो भने यस्तो सजाय हुन्छ, यस्तो हुन्छ भनेर चाहिँ हामीले गर्ने गरेका छौँ। त्यसैले अहिले धेरै न्यूनीकरण भएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 र 2 ले न्यायिक समितिलाई निश्चित प्रकृतिको देवानी तथा व्यक्तिवादी प्रकृतिको फौजदारी विवादमा विवादको निरूपण तथा मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने अधिकार मात्र दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 मा न्यायिक समितिलाई केही विवादहरूमा निर्णय गर्ने अधिकार दिएको छ भने उपदफा 2 मा मेलमिलापबाट मात्र विवाद समाधान गर्न सक्ने अधिकार दिइएको छ। यसबाट स्थानीयलाई छिटो छरितो न्याय पाउन सजिलो मात्र भएको छैन, समय र पैसाको समेत बचत भएको छ।
सुरु सुरुमा त हामीहरूलाई अप्ठ्यारो नै भयो, कानुनी प्रक्रिया के हो र हामी कुन पाटोबाट कुद्दैछौँ भन्ने। तर एउटा कुरो के पनि हुँदो रहेछ भने हामी राजनीतिबाट नगरपालिकाको जनप्रतिनिधि हुँदै त्यो कानुनी बाटामा पुग्यौँ। राजनीतिमा बसेर समाजसेवा गरिरहँदाखेरि स्थानीय ठाउँमा सामाजिक रूपमा पनि हामीहरूले कसैलाई मेलमिलाप गराउने, कसैलाई डर देखाएर हुन्छ होला, कसैलाई हप्काएर, कसैलाई फकाएर के गरेर एउटा जुन अभ्यास थियो हामीसँग, त्यो अभ्यासले पनि हामीहरूलाई धेरै सपोर्ट गर्यो। राजनीतिमा राजनीति मात्रै होइन, समाजसेवा चाहिँ पहिलो रहेछ भन्ने कुराहरूको एउटा पाठ सिकायो कि समाजसेवाले पनि त्यो कुराहरू गर्न सिकायो। कानुनले चाहिँ तपाईँको किताबी अर्थात् धारा उपधारा अनुसारले न्याय दिने भयो र सामाजिक न्याय भनेको चाहिँ हामीहरूले गाउँमा देखिएको वास्तवमा यसले चाहिँ यस्तो खालको गाली गलोज गर्नु हुँदैन थियो, यस्तो यतिको पीडा चाहिँ फलानाले फलानालाई दिनु हुँदैन थियो भन्ने कुराहरू हामीले जुन महसुस गरेका थियौँ त्यो कुरा चाहिँ न्यायिक समितिमा बसेर प्रत्यक्ष रूपमा यसो गर्दाखेरि चाहिँ यो अलिकति अन्याय पो भयो कि एकछिनको लागि किताब पर राखौँ, कानुन पर राखौँ, तर आँखा चिम्लेर हेर्ने हो भने यो चाहिँ न्याय हुनसक्छ, यो चाहिँ अन्याय हुनसक्छ। स्वविवेकी न्याय हामीहरूले प्रयोग गर्न सक्यौँ। यो नि एउटा गर्वको कुरा हो।
निकै गाह्रो हुन्थ्यो, किनभने त्यहाँसम्म पुग्ने पहुँच सबैमा हुँदैन थियो होइन, सबैसँग पैसा हुँदैन थियो, सबैसँग चाहिँ अब वकिलहरू त्यहाँसम्म जाने माध्यम कहाँ हो भन्ने थाहा हुँदैन थियो। त्यो भएर धेरै गाह्रो रहेछ, त्योभन्दा अगाडि पनि धेरै गाह्रो हुने रहेछ। यहाँसम्म आउँदा धेरै सजिलो भएको छ। के जनप्रतिनिधिसँग कुरा गर्न पाइयो डाइरेक्ट, अब जस्तै नगरपालिकाको मार्फत वकिल हुनुहुन्छ, वकिलसँग डाइरेक्ट कानुनी परामर्श लिन पायो। अनि कुन बाटो जाँदा अदालतै पुग्नु पर्दा पनि कुन बाटो कसरी जाँदा सजिलो हुन्छ भनेर परामर्श लिन सकियो, दिन पाइयो हामीले। त्यही भएर सहज भयो। सानो सानो केसहरू जति हामीलाई अधिकार क्षेत्रभित्र हामीलाई दिएको अधिकार क्षेत्रभित्र फैसला हामीले गऱ्यौँ, त्यही फैसला अदालतलाई गर्नु पऱ्यो भने त्यहाँ त पैसा लागिहाल्छ। त्यो भएर पनि जनताले धेरै राहत महसुस गर्नुभएको छ।
न्यायिक समितिको अधिकार कार्यान्वयन गर्न गराउन उर्लाबारी नगरपालिकाले सबै वडामा मेलमिलाप केन्द्रहरू सञ्चालन गरेको छ। उर्लाबारी नगरपालिकाको न्यायिक समितिमा आएको उजुरी पहिलो पटक मिलापत्रका लागि वडास्थित मेलमिलाप केन्द्रमा पठाउने गरेर सकभर मिलाउने प्रयास नै हुने गरेको उर्लाबारी नगरपालिकाका कानुनी सल्लाहकार इन्द्रकुमार लुइटेल बताउनुहुन्छ।
यो त ठुलो उपलब्धि भन्छ है, यो अहिलेको गणतन्त्रको उपलब्धि हो, सङ्घीयताको उपलब्धि होला। यो चाहिँ ठुलो उपलब्धि किन पनि हो भने यदि यो संविधानले यो व्यवस्था गरिदिँदैन थियो भने चाहिँ सर्वसाधारण जो न्यायको पहुँचमा नपुगेका मानिसहरूलाई झन् ठुलो दुःख, हैरानी, कष्ट र न्यायबाट एकदम वञ्चित हुने अवस्था किन पनि आउँथ्यो भने अब स्रोत साधनको पनि उपलब्धता नहुने, त्यो ठाउँमा जानसम्म पहुँच नपुग्ने, अब विभिन्न अन्य आर्थिक कारणहरू पनि, सामाजिक कारणहरूले गर्दा पनि यदि यो अवस्था न्यायिक समितिलाई नदिएर यो अवस्था चाहिँ अदालतमै जानुपर्ने, न्याय माग्नको लागि अदालतसम्मै पुग्नुपर्ने हो भने समाज साह्रै प्रताडित हुन्थ्यो होला। यो विषयमा चाहिँ नेपालको संविधानले साह्रै ठुलो र राम्रो व्यवस्था गरेको जस्तो लाग्छ।
न्यायिक समितिलाई नेपालको संविधानले स्थानीय तहको क्षेत्राधिकारभित्रका विवादहरूको निरूपण गर्न स्थापित गरेको महत्त्वपूर्ण न्यायिक संरचनाको रूपमा लिइएको छ। न्यायिक समितिलाई नेपालको न्यायपालिकाको अङ्गको रूपमा परिकल्पना नगरेको भए तापनि स्थानीय तहलाई न्याय प्रदान गर्ने सम्बन्धी न्यायिक अधिकार दिइनु स्थानीय तहको स्वायत्तता र मजबुतीका निमित्त अत्यन्त सकारात्मक पक्ष हो। स्थानीयलाई घर दैलोमै छिटो छरितो न्याय प्रदान गर्न तथा समय र पैसाको बचत गराउन उर्लाबारी नगरपालिकाको न्यायिक समिति सफल भएको पाइएको छ। उर्लाबारी नगरपालिकाको न्यायिक समितिमा उजुरी दर्ता गरेको 200 रुपैयाँ मात्र लाग्दछ। अत्यन्त न्यून खर्चमा सजिलै र छिटो न्याय पाउने गरी संविधानले न्यायिक समितिको व्यवस्था गरेकोमा उर्लाबारीका उजुरीकर्ताहरू पनि सन्तुष्ट छन्। उनीहरूलाई न्यायिक समितिलाई केही थप अधिकार दिएर भए पनि अन्य मुद्दा मामिलामा अड्डा अदालत र प्रहरीसम्म धाउनुपर्ने बाध्यता हटाइदिए हुन्थ्यो भन्ने लागेको छ। विगत 5 वर्षमा उर्लाबारी नगरपालिकाको पहिलो न्यायिक समितिले गरेको अभ्यासले स्थानीयलाई सन्तुष्ट बनाएको त छ नै, भविष्यमा आउने जनप्रतिनिधिहरूलाई समेत न्याय निरूपणमा बाटो देखाएको छ।
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको pipe and fittings.
Healthy हुनु छ सबलाई, हेल्थमै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
पूर्वबाट उदाएको समृद्धिको सपना, दौडिएका हरेक कदममाथिको अटुट विश्वास, जर्मन प्रविधिको उच्चतम प्रयोग, यस्तो हाई टेक्नोलोजीले दिन्छ अति उच्च गुणस्तरको बन्धन सिमेन्ट। नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
हरेक घरमा ठाउँ बनाउँदै, ममताको मिठो स्वाद चखाउँदै, रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको हेलो सनफ्लावर ओइल हेलो। तार्ने भुट्ने झ छान्ने झ झ झन्ने हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
In life, you'll have to run. Run to reach your goals. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। Jal CPVC pipes and fittings.
No top टपको दुःख, जल छ, जीवनभरि चल्छ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
श्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको pipe and fittings.
Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
Jal CPVC pipes and fittings.
No top टपको दुःख, जल छ, जीवनभरि चल्छ।